परमात्मने नमः। श्री सरस्वत्यै नमः। आद्याशक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थितिनाथ कारिणी अनि ब्रह्माण्ड सबकी मणि। माला पुस्तक चक्र शूल कर्मा शस्त्रै हराउने धरी, यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट एक फरक विषयवस्तुमा केन्द्रित रहेर एउटा भिडियो लिएर उपस्थित भएका छौँ। सदाझै आज पनि हामी यसै धार्मिक आस्थामा रहेर त्यस अनुरूपै एउटा भिडियो लिएर उपस्थित भएका छौँ। आज हामीले यस्तो विषयमा भिडियो लिएर उपस्थित भएका छौँ कि हामीले गरिरहने कार्यमा दियो दीप कता फर्काएर बाल्ने अनि कुन भगवानलाई विशेषतः कति सुते बत्तीद्वारा अर्चना गर्ने अनि कुन भगवानलाई विशेषतः केमा भिजाएर बत्ती बाल्ने अनि धूप बाल्दाखेरि जोड बाल्ने कि बिजोड बाल्ने भन्ने इत्यादि यावत कुराहरूमा आज हामी भिडियो लिएर उपस्थित भएका छौँ। यदि हजुरहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक आयुष निरौला आजको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरो हो, हामीले गरी पनि राखेका छौँ। हामीले घरमा अथवा कुनै पनि मठ मन्दिरमा गएर पूजा अर्चना गर्दाखेरि दियो अनिवार्य रूपमा बालिरहेका हुन्छौँ। दियो अनिवार्य रूपमा बालिरहेका हुन्छौँ र बाल्नु पनि पर्दछ। अब दियो किन बाल्ने अथवा दियो नबालिकन कर्म गर्दा के फल प्राप्त हुन्छ भन्ने विषयमा आज हामी प्रवेश गरौँ। सबैभन्दा पहिले हामीले कुनै पनि कार्यको शुभारम्भ गर्नुभन्दा अगाडि अवश्य पनि दियो बालेर मात्रै कार्य शुभारम्भ गर्नुपर्दछ। दियो नबालिकन गरेको कर्म सफल हुनै सक्दैन, कार्यको फलाफुले प्राप्त गर्नै सकिँदैन, गर्नै पाइँदैन। एउटा संस्कृतमा एउटा वार्तिक रहेको छ, के भनिएको छ भने बिना दीपेन सफला कर्मस्त्रीण न जायते। दियो बिना बालिएको कुनै पनि प्रकारको कर्महरू फल प्राप्त गरिँदैन अथवा सफल हुँदैनन् भनेर उल्लेख गरियो। बिना दीपेन सफला कर्मस्त्रीण न जायते। त्यसैले दियो अवश्य पनि बाल्नु पर्दछ। अब दियोको नाम के हुन जान्छ? एउटा दियोको नाम भएर जान्छ अखण्ड स्वरूपिण्य दीपनारायणाय नमः, अखण्ड स्वरूपले बालिएको दीपनारायण भगवान भनेर पूजन गरिन्छ भने अर्को दियो भनिन्छ कर्म साक्षी दीपनारायणाभ्याम नमः, कर्मको साक्षी रहेर पूजन गरिने दीपनारायण भगवान भनेर पूजन गरिन्छ। अब त्यो दियो कता फाल्ने धेरैजनाले प्रश्न गर्नुहुन्छ, धेरैजना अन्यलमा पनि देखिन्छ। कुनै पनि कर्म गरिराखिएको हुन्छ, त्यो दियो कता फर्काएर बाल्ने, या त पश्चिम फर्काएर बाल्ने, या त पूर्व फर्काएर बाल्ने, या त दक्षिण फर्काएर बाल्ने, या त उत्तर फर्काएर बाल्ने, धेरैजनाले प्रश्न गर्नुभएको छ। तर हामीले यस भिडियो मार्फत के भन्दछौँ भने कर्मको साक्षी दीपनारायण भनेर हामीले पूजन गरिराखिएको छ भने यदि कुनै पनि प्रकारको कर्महरू नगरिकन एउटा केही विशेष कर्म मात्रै दियो कलश र गणेशको मात्रै पूजन गरिएर अरू कुनै कर्महरू नगरिकन, जस्तै गृह प्रवेश भयो अथवा गृहारम्भ भयो अथवा दोकानहरू उद्घाटन गर्ने विषयमा भयो, हो यस्ता यस्ता विषयमा यदि दियोको स्थापना गरिन्छ भने त्यो दियो पूर्व फर्काएर बाल्नु पर्दछ। तर कुनै कार्य विशेषले घरमा अथवा कुनै विशेष पूजाहरूमा यदि कर्म गरिराखिएको छ भने अवश्य पनि त्यो कर्मतिर फर्काएर मात्र त्यो दियो बाल्नु पर्दछ। त्यसैले त्यो दियोको नामै राखिएको छ कर्म साक्षी दीपनारायणाभ्याम नमः भनेर, कर्मको साक्षी दीपनारायण भगवान भनेर हामीले पूजन गरिराखिएका हुन्छौँ। अब त्यो दियो त बालियो, अब सबैतिर बत्ती बाल्दाखेरि, दियोमा राखिने बत्ती बाल्दाखेरि होस् या धुपबत्ती गर्दाखेरि होस्, कति सुते बत्ती बाल्ने अथवा भिन्दा भिन्दै देवताका भिन्दा भिन्दै सुते बत्तीहरू बाल्नु पर्दछ कि के छ यसको विधान भनेर उल्लेख गर्दै जाँदा सबै देवतालाई चल्ने बत्ती अथवा सबै भगवानलाई प्रिय लाग्ने बत्ती भनेको 5 सुते बत्ती भनेर शास्त्रमा वर्णन गरिएको छ। सबै देवतालाई कुनै कर्म विशेष नरहिकन सबै देवताको आह्वान गरेर यदि पूजन गरिन्छ भने 5 सुते बत्तीको अर्चन गर्नुभयो भने सबै देवताहरूलाई प्रिय लाग्दछ। तर यदि कुनै देवताको विशेष पूजा गरिँदैछ, कुनै देवताको विशेष आराधनापूर्वक कुनै देवताको विशेष मन्दिरमा गएर पूजन गरिँदैछ भने विशेष प्रकारकै सुते बत्तीहरूको प्रयोग गर्नु। यदि शङ्कर भगवानको उपासना गरिँदैछ, श्रावणको महिना सोमबार अथवा शिवरात्रि जस्ता भोले बाबाका कृपा प्राप्त होस् भनेर भोले बाबाको सन्मुखमा गएर अथवा घरमै भोले बाबाको अर्चना गर्दै हुनुहुन्छ भने विशेष प्रकारले 11 सुते बत्तीद्वारा भोले बाबाको अर्चना गर्नु, यो अत्यन्तै शुभ फल प्राप्त गर्नेछ। तर यो भनिराख्दाखेरि के भोले बाबालाई पञ्चसुते बत्तीले अर्चना हुँदैन भनेर प्रश्न आउन सक्ला। भोले बाबालाई अघि पनि हामीले भन्यौँ सबै भगवानलाई 5 सुते बत्तीको अर्चना गर्नुभयो भने प्रिय नै लाग्नेछ। तर यदि कार्य विशेषले अथवा कुनै कर्म विशेषले भोले बाबाको विशेष पूजा अर्चना गर्दै हुनुहुन्छ भने विशेष प्रकारले नै पूजा गर्दाखेरि चाहिँ 11 सुते बत्तीको प्रयोग गरेर भोले बाबाको पूजन गर्नुहोला, यसले अत्यन्तै शुभ फल प्राप्त गर्नेछ। अब भगवती जगजननी दुर्गा माताको विशेष पूजा नवरात्रमा विशेष पूजा गर्दै हुनुहुन्छ अथवा देवी भगवती माताको मन्दिरमा गएर विशेष पूजा गर्दै हुनुहुन्छ भने 9 सुते बत्तीद्वारा भगवती दुर्गा माताको अर्चना गर्नुहोला, यसले पनि बहुत विशेष ठुलो फल प्राप्त दिनेछ। अब लक्ष्मी माताको विशेष अर्चना गर्दै हुनुहुन्छ, तिहारको बेलामा लक्ष्मी माताको लक्ष्मी पूजाको दिन यदि विशेष पूजन गर्दै हुनुहुन्छ अथवा घरमा धन दौलत आदिको सुख शान्तिको कामना गर्दै लक्ष्मी भगवानको विशेष अर्चना र वन्दन गर्दै हुनुहुन्छ भने 16 सुते बत्तीद्वारा भगवती लक्ष्मी माताको अर्चना र वन्दना गर्नुहोला, यसले पनि अत्यन्तै शुभ फल प्राप्त गर्नेछ। त्यसैगरी भगवान गणेशजीको विशेष पूजा गर्दै हुनुहुन्छ, गणेशजीको मन्दिरमा गएर विशेष पूजा गर्दै हुनुहुन्छ अथवा मङ्गल चौथीको व्रतको उद्यापन गर्दै हुनुहुन्छ अथवा शुभारम्भ गर्दै हुनुहुन्छ भने कृपया हजुरहरूले सकेसम्म 21 सुते बत्तीद्वारा भगवान गणेशजीको अर्चना र वन्दना गर्नुहोला, यसले पनि गणेशजीको अत्यन्त छिटो कृपा दृष्टि प्राप्त हुनेछ। त्यसैगरी सूर्य भगवानको पूजन अर्चना गर्दै हुनुहुन्छ अथवा रवि सप्तमी व्रतको उद्यापन अथवा प्रारम्भ गर्दै हुनुहुन्छ भने कृपया हजुरहरूले द्वादश सुते 12 सुते बत्तीद्वारा भगवानको अर्चना र वन्दना गर्नुहोला, यसले पनि अत्यन्त शुभ फल प्राप्त दिनेछ। त्यसैगरी भागवत भगवानको पूजन अर्चना वन्दना गर्दै हुनुहुन्छ भने 16 सुते बत्तीद्वारा भागवत भगवानको अर्चना वन्दना गर्नुहोला, यसले पनि अत्यन्त शुभ फल प्राप्त दिनेछ। त्यसैगरी पितृदेवताको स्मरण गर्दै हुनुहुन्छ, श्राद्धादिका कर्महरू गर्दै हुनुहुन्छ भने कृपया 7 सुते बत्तीद्वारा पितृको आराधना वन्दना गर्नुहोला, यसले पनि अत्यन्तै पितृहरू सन्तोषम भएर जानुहुनेछ, पितृहरूले पनि कृपा दृष्टि प्राप्त हुनेछ। अब यी त भए विशेष पूजा र विशेष अर्चना गर्दाखेरि विशेष देवताहरूलाई विशेषतः कति प्रकारका कति सुते बत्तीहरूद्वारा अर्चना र वन्दना गर्ने भन्ने कुरा। तर यो भनिराख्दाखेरि 5 सुते बत्ती भने सबै भगवानको एकैचोटि अर्चना र वन्दना गर्दै हुनुहुन्छ अथवा आफ्ना घरमा कुनै पनि यज्ञ गर्दै हुनुहुन्छ भने त शङ्करजीको पनि उपासना गरिरहनु भएको हुन्छ, दुर्गा भगवती माताको पनि उपासना गरिरहनु भएको हुन्छ, लक्ष्मीजीको पनि उपासना गरिरहनु भएको हुन्छ, शिवजीको पनि, गणेशजीको पनि, सूर्यको पनि, पितृको पनि, सबै भगवानको उपासना गरिरहनु भएको छ भने अवश्य पनि 5 सुते बत्तीद्वारा नै यो अर्चना र वन्दना गर्नुहोला। यदि यी त भए कति सुते बत्तीद्वारा भगवानको अर्चना र वन्दना गर्ने। अब कस्तो केमा त्यो बत्ती भिजाएर बाल्ने अथवा बर्तन चाहिँ केद्वारा प्रयोग गर्ने भन्ने विषयमा पनि हामी प्रवेश गरिहालौँ। यदि मङ्गलबारको व्रत उद्यापन अथवा आरम्भ गर्दै हुनुहुन्छ भने अथवा विशेष किसिमले मङ्गलबारको व्रतको पूजन गर्ने हुनुहुन्छ भने घृत अर्थात् घिउमा बत्ती भिजाएर बाल्नुहोला, यसले विशेष फल प्राप्त गर्नेछ। अनि भगवान शनिदेवकोलाई प्रफुल्ल बनाउन चाहनु भएको छ भने कृपया अवश्य पनि तिलको तेल अथवा तोरीको तेलमा बत्तीद्वारा अर्चना र वन्दना गर्नुहोला, यसले पनि विशेष फल प्राप्त हुनेछ। त्यसैगरी पितृकर्महरू गर्दै हुनुहुन्छ भने घृत घिउमा भिजाएर बत्तीहरू बाल्नुहोला, यसले पनि विशेष प्रकारको फल प्राप्त गर्नेछ। तर सामान्य प्रकारले अन्य देवी देवताहरूको अथवा सबै देवी देवताहरूलाई समग्रमा पूजन अर्चना र वन्दना गर्दै हुनुहुन्छ भने तिलको तेलमा अर्चना र वन्दना गर्नुहोला। तिलको तेल सबै भगवानलाई प्रिय लाग्ने गर्दछ। अब यी त भए कुन कति सुते बत्ती र कुन तेल अथवा कुन बर्तनद्वारा भगवानको सेवा गर्ने भन्ने विषयमा। अब हामी धूप बत्तीहरू बाल्दाखेरि कति प्रकारका अथवा कतिवटा बत्तीहरू अथवा जोर बाल्ने कि बिजोर बाल्ने भन्ने प्रसङ्गतिर पनि प्रवेश गरिहालौँ। धूपबत्ती बाल्दाखेरि जोडीमा बाल्ने गर्नुहोला, यसले विशेष प्रकारको फल प्राप्त हुनेछ। यदि बिजोडीमा बाल्नु परेको खण्डमा एउटा बत्ती अथवा एउटा धूप कहिले पनि नबाल्नुहोला। हजुरहरूले सकेसम्म 5वटा भन्दा माथि 5वटा, 7वटा, 11वटा यस्ता प्रकारले बत्तीहरू बाल्दै जानुहोला। अब यी त भए लोकाचारका हिसाबले मात्रै यो बत्तीहरू यतिवटा बाल्ने भन्ने कुराहरू विभिन्न गुरुजनहरूले व्यक्त गरिरहनु भएको छ। तर यसको लोकाचारको हिसाबले मात्र, यो शास्त्रिक आधारमा कहीँ पनि वर्णन गरिएको अहिलेसम्म पाइएको छैन। त्यसकारणले गर्दा अब विशेषतः त्यतिमा मध्ये विशेषतः कतिवटा बत्ती बाल्ने त्यो बिजुरीमा पनि भन्दाखेरि अथवा कतिवटा धूप लगाउने भन्दा विशेषतः यदि बिजुरी बत्ती बाल्नु परेको खण्डमा 5वटा बत्तीहरू बाल्नुहोला अथवा 5वटा धूपहरूद्वारा भगवानको वन्दना गर्नुहोला। अब किन 5वटै बाल्नु पर्यो अथवा 3वटा बाल्दा किन भएन, 7वटा बाल्दा किन भएन भन्ने हजुरहरूको मनमा जिज्ञासा रहेको छ भने हाम्रो शरीर पाञ्चभौतिक शरीर हो, त्यसैले गर्दा पनि 5वटा बत्तीहरू बाल्नुहोला। पञ्चप्राण वायु आदिले गर्दाखेरि 5वटा बत्तीको अर्चना, 5वटा बत्तीद्वारा अर्चना र वन्दना गर्न सक्नुहुनेछ। यी त भए लोकाचारको हिसाबले मात्र प्रचलितमा रहेका कुराहरू अथवा विभिन्न गुरुदेवहरूले आफ्नो हिसाबले वर्णन गर्नुभएको कुराहरू, यो कुनै पनि शास्त्रिक आधार छैन। शास्त्रिक आधार छ त कृपया हजुरहरूले अवश्य पनि जोडी बत्ती बाल्नुहोला। आज हामीले यस्ता प्रकारले कुन देवताको सुख दौलतको कामना गर्दाखेरि कुन देवतालाई कति सुते बत्तीद्वारा अर्चना र वन्दना गर्ने अनि कति सुते बत्तीद्वारा भगवान सबै भगवानलाई समग्र हिसाबमा पूजन गर्दाखेरि कति सुते बत्तीद्वारा भगवानको अर्चना र वन्दना गर्ने, त्यसैगरी कुन बर्तनद्वारा भगवानको अर्चना वन्दना गर्ने अनि दियो दीप नारायण भगवानको पूजन गर्दा कतातिर फर्काएर बाल्ने भन्ने विषयमा इत्यादि यावत कुराहरूमा आज हामीले छलफल चर्चा परिचर्चा गरेका छौँ। यदि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, यदि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाइदिनु होला। यदि अवश्य पनि राम्रो लागेको छ भने कृपया हामीसँग जोडिएर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि यस्तै यस्तै भिडियोहरू आइरहेकोस् हाम्रो डेस्कटपमा भन्ने चाहनु भएको छ भने कृपया अल नोटिफिकेसन अन गरिदिनु होला भन्दै म यस कार्यक्रमको सञ्चालक, यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्तक आयुष निरौला पनि आजको यस कार्यक्रमको श्रृङ्खलाबाट बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।